हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण प्रभुका दास दासीहरू जो फेसबुकबाट जोइन हुनुभएको छ, जो युट्युबबाट जोइन हुनुभएको छ, जो जुममा जोइन हुनुभएको छ, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। र जतिजना जोइन हुन सक्नुभएको छैन, विभिन्न ठाउँमा लाइनहरू आएको छैन जस्तो लागिराखेको छ, अनि लाइनहरू पनि आउन सकोस् भनेर हामी प्रार्थनामा याद गर्दैछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले एकदम महत्त्वपूर्ण, अति महत्त्वपूर्ण कुराहरूको बारेमा हामी डिस्कस गरिराखेका छौँ, चर्चा परिचर्चा गरिराखेका छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीको कुरा गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो म भन्न चाहन्छु। यो बाइबलमा 66वटा पुस्तक छन्। बाइबलमा 66वटा पुस्तक छन्, न त घटी छ न त बढी छ। जुनसुकै पनि बाइबलमा हामीले प्रयोग गर्नुपर्ने जुनसुकै पनि बाइबलमा 66वटा पुस्तक छन्। किन 67 भएन, किन 64 भएन, किन 65 भएन, किन 66 नै भयो? तपाईँलाई कसैले प्रश्न सोध्यो भने के भन्नुहुन्छ? तिम्रो बाइबल लेखिएको समयमा त अरू धेरै पुस्तकहरू पनि लेखिएका थिए, तर तिम्रो बाइबलमा 66वटा मात्रै किन हालेको, अरू किन नपसेको? यो कुरा तपाईँलाई धेरै प्रश्न गर्न सक्छन् मानिसहरूले। अनि आज तपाईँले त्यो प्रश्नको उत्तर दिन सक्नुपर्छ प्रियजनहरू। त तपाईँ कसैलाई सोधेन भने पनि तपाईँले एउटा कल्पना गर्नुहोस् न, त्यो बेलामा 66वटा पुस्तक लेख्ने लेखकहरू भेटिन्छन् भने अरू पनि त पुस्तक लेखिने लेखकहरू त प्रशस्तै थिए होला नि त्यहाँ। त उनीहरूले पनि त राम्रो राम्रो पुस्तकहरू त लेखेको हुनुपर्छ। त किन यो 66वटा मात्रै पुस्तक हालेको? कि 666 को भाइ बनाएको हो कि के गरेको त? 6 6 चाहिँ 6, अब 6 6 6 को भाइ बनाएको हो कि के को त्यो सिक्वेन्स मिलेको हो? के को आधारमा 66वटा पुस्तक भए? त्यहाँ धेरै धेरै पुस्तक हुँदा पनि 66वटा पुस्तक मात्रै हाल्नुपर्ने कारण के? र आजसम्म तिनै पुस्तकलाई परमेश्वरको वचन भनेर विश्वास गर्नुपर्ने कारण के? तपाईँलाई यस्तो कुराहरू चाहिँ एकदम मानिसहरूले सोधेर तिरकिरी खेलाउन सक्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आजको क्लास तपाईँहरूलाई म दिँदैछु, यिनै 66वटा पुस्तक किन भए, किन अरू भएनन्, के कारणले हो त्यो, कसले बनायो यी 66वटा पुस्तक, यानि कि कसले यी 66वटै भनेर हुने भनेर निर्णय गर्यो, किन त्यस्तो भयो, कसले त्यस्तो गर्यो, किन तपाईँको र मेरो हातमा योभन्दा ठुलो, योभन्दा धेरै पुस्तक भएनन्, किन योभन्दा मोटो भएन, किन योभन्दा पातलो भएन, किन यति नै भयो? आज तपाईँको मनमा यी सवालहरू उठ्न पर्छ। उठेको छैन भने उठाउनुहोस् र कसैले प्रश्न सोध्छ भनेदेखि ताकि तपाईँ त्यसको जवाब दिन सकोस्। कसैले सोधेन भने पनि तपाईँलाई थाहा होस् कि 66वटा पुस्तक भनेको के हो भनेर, कसले गरेको, कसको काम हो त्यो भन्ने बारेमा तपाईँलाई थाहा होस्। यो थाहा नभएसम्म, हेर्नुहोस् है, यो थाहा नभएसम्म 66वटा पुस्तक किन राखियो भन्ने कुरा स्पष्ट थाहा नभएसम्म हामीले यो बाइबललाई बाइबल त भन्छौँ तर साधारण पुस्तकको रूपमा गणना गरेको हुन्छ हाम्रो हृदयमा। यदि होइन भने, सुन्नुहोस् है, यदि होइन भने एकदमै राम्रोसँग परमेश्वरमा नजिक भएर बाइबलको भने कि परमेश्वरको वचन, हिजो अस्ति हामीले सिक्यौँ परमेश्वरको वचन, परमेश्वरको वचनको महत्त्व बुझेको मान्छेको घरमा बाइबललाई लत्तरखाजी राखेको हुँदैन, च्यातभूत पारेर राखेको हुँदैन, कोरकार पारेर राखेको हुँदैन। तर यदि त्यसले यो 66वटा पुस्तक के हो भन्ने कुरो थाहा भयो भने, थाहा भएन भने चाहिँ जहाँ पाए त्यहीँ थन्क्याएको हुन्छ, फ्याँकेको हुन्छ, कहिले भुइँमा हुन्छ, कहिले सिरानी मुनि हुन्छ, कहिले कहाँ हुन्छ, कहिले धुलै धुलो हुन्छ, कहिले च्यातेको हुन्छ, कहिले बच्चाले खेलिराखेको हुन्छ, पाना च्यातेको हुन्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ। र साथसाथै तपाईँलाई त्यो परमेश्वरको वचन यसरी आएको ओहो भन्ने त्यो याद हुँदैन।
अनि त्यो महत्त्व पनि त्यति दिन दिँदैनौँ हामी। त्यसैले गर्दा प्रियजनहरू, यो 66वटा पुस्तक के हो त? त्यो 66वटा पुस्तक के हो, कति भ्याल्युको छ, कसले यो 66वटा पुस्तक राख्यो भन्ने कुराको प्रसङ्ग भन्ने कुराको सवाल तपाईँको मनमा हुनैपर्छ, हुनैपर्छ। अनि मात्रै थाहा हुन्छ कि यसको स्रोत के रहेछ भनेर। किनभने हामीले योभन्दा अगाडि परमेश्वरको वचन हामीले सिकिसक्यौँ, परमेश्वरको वचनको बारेमा सिक्यौँ। तपाईँ कहाँ इमेल पनि आइपुगेको होला र धेरैवटा इमेल आज आएको होला, हेर्नुभयो होला, र धेरैवटा म्यासेज पनि आएको होला। म त्यतातिर जान चाहन्न अहिले। म अहिले जान चाहन्छु 66वटा पुस्तक किन, कसले, के को लागि, किन अरू छैन, अरू के के थिए, के के परेनन्, किन परेनन्। हुनसक्छ तपाईँले अब 66वटा पुस्तक अर्को पनि हाल्नुपर्ने रहेछ भन्ने विचार गर्छ कि, अथवा 64लाई 66लाई 65 बनाउँछ कि के थाहा। म त 66 पनि बसिरहेको छु। अब हामी हेर्नेछौँ यसको विषयमा। यसको लेसन एउटा पुरा तपाईँलाई एउटा अध्याय नै छ। हामी विस्तृत तपाईँलाई यसको कारण र यसको स्रोत, यसको तरिका, यो सबै कुरा तपाईँलाई म बताउन गइराखेको छु। त्यस कारणले आज हामी हेर्दैछौँ तपाईँको माझमा अर्को नयाँ विषय अथवा नयाँ च्याप्टर, नयाँ अध्याय। त्यो चाहिँ रहेको छ हाम्रो अध्याय नम्बर चाहिँ तपाईँको 3, अध्याय नम्बर 3। अध्याय नम्बर 3 मा के छ त शीर्षक भने प्रमाणिक धर्मशास्त्रको पुस्तक सूची अथवा the canon of scripture, अथवा बाइबलमा के पर्छ के पर्दैन, अर्थात् पार्ट नम्बर 7 अथवा भिडियो नम्बर 7। तपाईँले युट्युबमा हेर्दाखेरि भिडियो नम्बर 7 मा यसलाई भेट्नुहुनेछ। अब यसमा हामी के कुरा गर्ने रहेछौँ त भन्दा प्रमाणिक धर्मशास्त्रको पुस्तक सूची अथवा धर्मशास्त्र नै हो भन्ने कुराको सूची हामी हेर्नेछौँ, कसरी त्यो आयो, अथवा त्यसलाई अङ्ग्रेजीमा के भन्छ भन्दा क्यानोन अफ स्क्रिप्चर भन्छ। क्यानोन भनेको के हो त भन्दा तपाईँलाई डिटिएसमा पनि पढाइसकिएको छ। Canon is the way of measuring the truth. Canon चाहिँ के हो त भन्दाखेरि एउटा सत्यतालाई नाप्ने एउटा के हो त भन्दा स्केल हो क्यानोन भनेको। जस्तो हामी कतिपय जग्गाहरू हातले नाप्छौँ, घर हातले नाप्छौँ, त्यस्तै गरिकन हामी काउली किन्दाखेरि तौलिएर यसो जोखेर नाप्छौँ। त्यस्तै गरिकन हामीहरू दही किन्दाखेरि किलोले नाप्छौँ अथवा लिटरले नाप्छौँ। त्यस्तै गरी हामीहरू मान्छे गन्दाखेरि ओटामा नाप्छौँ। त्यस्तै परमेश्वरको वचन क्यानोनमा नाप्छौँ। केमा नाप्छौँ? क्यानोनमा हो। क्यानोनमा नाप्नु भनेको के हो त? धेरै पुस्तकहरू, सयौं पुस्तकहरू मध्ये तिनीहरूलाई नाप्ता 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 गरेर कसरी नाप्ने त? मिहिनसँग नापेर यो चाहिँ परमेश्वरको वचन हो रहेछ, यो चाहिँ होइन रहेछ भएर छुट्याएर छुट्याउने तरिकालाई the canon of scripture अथवा प्रमाणित धर्मशास्त्रको पुस्तक सूची भनेर भनिन्छ। अब यो वास्तवमा के हो भन्ने कुरा हामी हेरौँ। क्यानोनको परिचय हामीले हेरौँ भन्दाखेरि चाहिँ यही हो कि प्रमाणित धर्मशास्त्रको पुस्तक सूची, बाइबलमा भएको पुस्तकको सूचीलाई जुन सम्बन्धी छ त्यसलाई प्रमाणित, कुन कुन चाहिँ प्रमाणित हो त, त्यो प्रमाणित कुराहरूलाई राखेको सूचीलाई के भन्छ? क्यानोन भन्छ। अथवा क्यानोन भनेको के अरे? नाप्ने अथवा जोख्ने अथवा धेरैवटा पुस्तकहरूबाट, त्यो बेलामा थुप्रो पुस्तकहरू फेला परेका थिए, ती पुस्तकहरूबाट नापी नापिकन, जोखी जोखिकन, छानी छानिकन परमेश्वरको वचन चाहिँ कुन हो भनेर छान्दाखेरि, धेरैजना मिलेर छान्दाखेरि फेला परेको 66वटा पुस्तक। पुस्तक त 67वटा भेट्नुपर्ने थियो, तर एउटा भेटिएन। जस्तो कोरन्थीको पुस्तक, कोरन्थी 1 नम्बर, 1 कोरन्थी, 2 कोरन्थी, 3 कोरन्थीसम्म छ, तर बिचको एउटा कोरन्थीको पुस्तक चाहिँ हरायो। त्यो कसरी थाहा हुन्छ भने तपाईँ कोरन्थीको पत्र पढ्दै गर्दाखेरि थाहा हुन्छ कि त्यहाँबाट स्पष्ट थाहा हुन्छ कि मैले योभन्दा पहिला पठाएको पत्र भनेको छ र त्यो एक पनि होइन, तीन पनि होइन, 2 अथवा 3 त्यसमा छ। त्यो चाहिँ के हो त? कोरिन्थीका मान्छे धेरै बदमासी, त्यहाँका क्रिस्चियनहरू धेरै बदमासी भएको कारणले गर्दाखेरि पावलले उनीहरूलाई गाली गरेर पठाएछ। हेर्नुहोस् है, तिमीहरू यस्तो आफ्नो सानी आमासँग पनि बिहे गरेर बस्ने हो त? ए त्योभन्दा उता के पाप गर्नु? आफ्नो सानी आमासँग पनि बिहे गरेर बस्ने, पश्चाताप सस्ताप गर्नु छैन, बदमासहरू भनेर कडा गरेर पठाइदिए त तिनीहरूले यो सबैलाई सुनाइदिनु भनेपछि त जसले पहिलो हातमा भेट्यो, पढ्यो, रिसले आँखा देखेन, च्यातभुत पारेर फालिदियो भन्ने कुराहरू चाहिँ धेरै विद्वानहरूले त्यसलाई विश्वास गरेका छन्। एनिवे, भेटेकोमा चाहिँ 66वटा पुस्तक छ। ती चाहिँ नापेर जोखेर यो चाहिँ परमेश्वरको वचन पक्का हो है, आधिकारिक छ है, प्रमाणित छ है भन्ने भएपछि राखेको पुस्तकहरू राख्ने प्रक्रियालाई के भनिन्छ? क्यानोन भनेर भनिन्छ। अब आएर धर्मशास्त्रका वचनहरू मानिसका लागि जीवन हुन्। हेर्नुहोस् है, अब यहाँ के भनिएको छ भने ऊ बेला मोसाले पनि के भनेको थियो भने व्यवस्थाको पुस्तक 32:47 तपाईँले हेर्नुभयो भने परमेश्वरको वचनको कुरा गर्दा परमेश्वरको वचन सबैभन्दा सुरु कहाँबाट भयो भनेर हिजो हामीले भन्दै थियौँ भनेदेखि परमेश्वरबाटै सुरु गरेको। परमेश्वरले कहाँ सुरु गर्नुभयो त? लेखेर दिनुभयो। कहाँ लेखेर दिनुभयो? ढुङ्गामा लेखेर दिनुभयो। परमेश्वर स्वयंले चाहिँ के लेखेर सुरु गर्नुभयो त भन्दाखेरि परमेश्वरको 10 आज्ञा लेखेर दिनुभयो। त्यसलाई महान आज्ञा भन्दछ। हो, त्यो महान आज्ञा दिइसकेपछि परमेश्वरले आफ्नो मानिसहरूसँग बोल्दै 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 रहनुभयो र परमेश्वरले के भन्नुभयो भनेदेखि मेरा वचन यो कुरा तैँले मेरो कुरा गर र ती मेरा वचन हुनेछन्। 10 आज्ञा पछि पनि परमेश्वरले आफूले छानेका चुनेका अगमवक्ता अनि मोसादेखि लिएर त्योभन्दा अगाडिका कुराहरू, ती सबै कुराहरू चाहिँ के भन्नुभयो परमेश्वरले जस्तो अब्राहमदेखिका कुराहरू सबै मोसासँग बोल्नुभएको कुरा, पृथ्वीको उत्पत्ति भएको कुराहरू पनि सबै मोसासँग बोल्नुभयो। अनि मोसाले भनेको कुराहरू अनि परमेश्वरले भन्नुभयो जे जे मोसाले भनेको छ त्यो त्यो मेरा वचन हुन् भनेर परमेश्वरले भन्नुभयो। जे जे अर्को चाहिँ के भने यहोशूले बोलेका छ ती मेरा वचन हुन् भनेर परमेश्वरले भन्नुभयो। यी मेरा वचनलाई जो मेरा मान्छेले बोलेका छन् तिमीहरूको लागि, यसलाई यिनीहरू चाहिँ के हुन् त? यिनीहरूले के गर्छ? तिमीहरूलाई जीवन दिन्छ, जीवन। अर्थात् परमेश्वरले के भन्नुभयो त भन्दाखेरि परमेश्वरले भन्नुभयो कि यी वचनहरू जुन छ यी वचनहरू चाहिँ व्यर्थका शब्द होइनन् भनेर भनिएको छ। यी के का शब्द होइनन्? व्यर्थका शब्द होइनन्। यी चाहिँ के हुन् त? जीवन दिने वचन हुन् भनेपछि यहाँ भनेको छ यी तिमीहरूका लागि जीवन हुन्। जीवन दिने मात्र होइन, वास्तवमा यिनीहरू चाहिँ के हो त? जीवन नै हुन्। भन्नुको मतलब के भनेदेखि परमेश्वरको जो वचन छ जीवन दिने भनेर हामीले भन्न मिल्दैन। के चाहिँ भन्न मिल्छ त भन्दा एक्चुअली जीवनै हो तिनीहरू। तपाईँ हाम्रो के हो? जीवन, जिन्दगी। अनि तपाईँको र मेरो जिन्दगी भनेको के हो त भन्दा परमेश्वरको वचन। तपाईँको र मेरो जीवन भनेको के हो त भन्दा परमेश्वरको वचन। अब परमेश्वरको वचन भनेको के हो त? हामीले परमेश्वरको वचनको च्याप्टरमा हामीले हेरिसक्यौँ। परमेश्वरको वचन के कतिवटा रूपमा हामीले हेर्दछौँ, त्यो तपाईँलाई याद गर्नुपर्छ है। त्यो मैले देखाएको कुराहरू याद गर्नुहोला, तपाईँलाई काम लाग्छ मिनिस्ट्रीमा टिचिङ दिनलाई। त्यो चाहिँ परमेश्वरको वचन जीवन दिने भनेर भन्दाखेरि परमेश्वरको वचनलाई पातलो बनाएको जस्तो हुन्छ, लुक डाउन गरेको हुन्छ। जीवन दिने होइन, जीवनै हुन् भन्न खोजेको के, पक्का जीवनै हुन्। त्यस कारणले गर्दा मोसाले पनि के भनेको थियो त भन्दाखेरि परमेश्वरले भन्नुभएको थियो मेरा वचन, यानि कि मोसाले भन्दा परमेश्वरको वचन व्यर्थका शब्द होइनन्। यिनीहरूले चाहिँ के गर्छ भन्दा दीर्घायु दिन्छ। परमेश्वरको वचनले के गर्छ? दीर्घायु। दीर्घायु भनेको के हो? अनन्त जीवन। परमेश्वरको वचनले अनन्त जीवन दिन्छ। वचन त बोल्ने धेरै मान्छे आए गए, तर परमेश्वरको वचनले चाहिँ के गर्छ? के गर्छ त भन्दा दीर्घायु हुन्छ, जीवन दिन्छ, अनन्त जीवन दिन्छ। फेरि पनि मैले अघि शब्द ठ्याक्क के भने परमेश्वर वचन बोल्ने त धेरै आए गए, त्यो बेला पनि धेरै मान्छेले वचन बोल्ने गर्थे। वचन भनेको मान्छेले बोलेको चिज न हो, तर कहिले कोही चाहिँ वचनहरू जीवन दिने थिए, कोही चाहिँ जीवन नदिने खालका थिए, कोही चाहिँ मृत्यु दिने थिए, कोही चाहिँ जीवन दिने खालका थिए भन्नु पर्यो, अथवा कोही चाहिँ सांसारिक थिए, कोही चाहिँ परमेश्वरका वचन थिए भन्नु पर्यो। त्यस कारणले परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भनेदेखि यी परमेश्वरका वचन जो परमेश्वर स्वयंले नै दिएको छ विभिन्न माध्यमबाट। अब प्रश्न उठ्छ, परमेश्वरको वचनलाई हामीले चिन्नु जरुरी पर्छ। कुन चाहिँ परमेश्वरको वचन हो, कुन चाहिँ परमेश्वरको वचन होइन। अर्थात् अर्को भाषामा भन्ने हो भने कुन चाहिँ अध्ययन गर्दा जीवन प्राप्त हुन्छ, अर्थात् कुन चाहिँ अध्ययन गर्दाखेरि मृत्यु प्राप्त हुन्छ। प्रियजनहरु, हाम्रा वचनहरू दुई प्रकारका छन् नि, एउटा जीवन दिने, एउटा मृत्यु दिने। मृत्यु दिने भनेको दियाबलसले बोलेको वचन हुन्छ, त्यस्तै गरिकन जीवन दिने भनेको परमेश्वरले बोलेको वचन हुन्छ। त परमेश्वरको वचनमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा अंकुश लागेको हुन्छ त्यहाँ। अंकुश, तपाईँ ध्यान दिएर सुन्नुहोस् है, अंकुश लागेको हुन्छ। परमेश्वरको वचनमा चाहिँ के अंकुश लागेको हुन्छ त भन्दाखेरि परमेश्वरको वचनमा थप घट गर्न नपाइने भनेको हुन्छ। परमेश्वरले जे वचन दिनुभयो व्यवस्था 4:2 भनेको जस्तो परमेश्वरको वचन जस्तो दिएको छ त्यस्तै पालना गर्नु, जस्तो दिएको छ त्यस्तै सिकाउनु। हेर्नुहोस् है, अब परमेश्वरको वचन थप घट गरेर सिकाउनु भनेको मतलब के हो त भन्दा उहाँको आज्ञा पालन ठिकसँगले गर्नबाट रोक्नु जस्तै होइन र। तपाईँलाई परमेश्वरको वचन ठिकसँग कसैले सिकाएन, बेठिकसँग सिकायो भने परमेश्वरको वचनलाई पालना गर्ने अयोग्य बनाउनु हो नि त। किनभने एउटा कुरा गर भनेको छ वचनले, अर्को कुरा गर भनेर सिकाउँछ भनेदेखि त त्यो जे गर भनेको छ त्यो त नगर अर्कोतिर गरिराखेको हुन्छ र त्यसरी बढाइ चढाइ सिकाइराखेको हुन्छ भने त तपाईँले परमेश्वरको वचनबाट टाढा जानुहुन्छ। अब यदि अर्को पनि यदि परमेश्वरको वचन घटाएर सिकाउँछ भनेदेखि जस्तो 10 आज्ञाको ठाउँमा 8 आज्ञा सिकाउँछ होला, अनि अरू चाहिँ पर्दैन भन्छ होला, अथवा परमेश्वरको आज्ञा भनेको व्यवस्था हो, त्यो पालना गर्नु पर्दैन भन्छ होला। ल हेर्नुहोस् है, घटाएर सिकायो। बढाएर सिकायो भने अघि यहाँ हामी खाना खाँदा नि भन्दै थियौँ, परमेश्वरले आदिमा जम्मा आदि मात्रै बनाउनु भएको थियो, सिँगै बनाउनु भएन छ। सिँगै बनाएको भएदेखि आदिको त हामी कुरा बुझ्दैनौँ, सिँगैको कसरी बुझ्छौ भनेर परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ भनेर एकजना पास्टरले आफ्नो चर्चमा सिकाइरहेको थियो। अनि म छक्क पर्दै थिएँ आदि भनेको अर्थ नबुझेर के भने मतलब बढाएर के बढाइ चढाइ के हो के हो आफूलाई थाहा छैन, त्यही जे मतलब जे आउँछ त्यही भनिदिने। मानिसलाई के भन्दा मानिसलाई मजा आफ्नो हातमा ल्याउन सकिन्छ त्यही भनिदिने के। जस्तो बिहान कि जस्तो करिब एजरको कुरा गर्दा एलिएजर, एजरको हिजो बेलुका एजरको कुरा गरेको थियौँ। एजर भनेको चाहिँ यस्तो रहेछ कि परमेश्वरले हब्बा बनाउनु भएछ, गनगन गर्ने, झगडा गर्ने, कुरोमा एकदम जित्नुपर्ने, आफ्नो लोग्नेलाई जहाँ पनि जित्नुपर्ने, त्यस्तो चाहिँ परमेश्वरले बनाउनु भएको रहेछ। किनभने त्यहाँ चाहिँ सहयोगी भनेर शब्द परेको छ। सहयोगी भनेको एजर भन्नेबाट सुरु हुन्छ। अनि एजर भनेको चाहिँ त्यस्तो एकदम गडबडको महिला सुरु बनाएको रहेछ भनेर एकजना सोकल पास्टरले सिकाउँदै हुनुहुन्थ्यो। नाम भने तपाईँ सबै चिनिहाल्नुहुन्छ, के अरे संसारले चिनेकै मान्छे हो। अनि त्यो चाहिँ गर्दाखेरि चाहिँ एजर भनेको चाहिँ त्यो अर्थ होइन। उहाँलाई जे अर्थात् आफ्नो कङ्ग्रिगेसन अथवा त्यहाँ मान्छे कस्तो किसिमका छन् त्यही किसिमको उनीहरूलाई वाउ वाउ हुने कारणले बताइदिने परमेश्वरको वचनको अर्थ मारो गोली क्या। त्यसो गरेपछि सबैको ताली प्राप्त हुन्छ, सबैको वाइ वाइ प्राप्त हुन्छ, एकदम पपुलारिटी बढ्छ। तर परमेश्वरमा चाहिँ उसको के हुन्छ भने नर्कको आगो दन्दनी भइरहेको हुन्छ। कुन चाहिँ चाहियो अब त्यो त आफूले छुट्याउनु पर्यो। त्यसै कारणले यहाँ भन्दछ परमेश्वरको वचन जस थप घट गरेर सिकाउनु हुँदैन। यदि परमेश्वरको वचन घटाएर सिकाउने र बढाएर सिकाउने हो भने परमेश्वरको आज्ञा पालन गर्न र गराउनमा के भएको हुन्छ त भन्दाखेरि कमजोरी भएको हुन्छ, अथवा त्यो आज्ञा पालन गराउनमा बन्देज लागेको हुन्छ, ज्ञान खुलेको हुँदैन, अथवा त्यो मान्छे अन्धकारमै हुन्छ, अन्धकारमा लैजाने शिक्षकहरूलाई परमेश्वरले के भन्नुभएको छ? धेरै शिक्षक नहोए तिमीहरूलाई अरूको भन्दा बढी कारवाही हुन्छ भनेर भनिएको छ। अनि यत्रो मुख पनि दुखाउनु, कारवाही पनि अरूको भन्दा बढ्ता भोग्नु नि त किन कराउनु पर्यो? चुप लाएर यहाँ घोडा टेकेर अथवा नटेके पनि चुप लाएर बसे भइगयो, प्रार्थना गरे सुते पनि भइगयो। मुख चाहिँ किन दुखाउनु? हामी त पपुलर पनि भएको छैन, प्रख्यात पनि छैन, कसले पनि चिन्दैन। अब किन बेकारमा मुख दुखाउनु हो बेकारमा? तर यदि मुखै दुखाउनु छ भनेदेखि परमेश्वरको वचन चाहिँ घटाएर बढाएर होइन, ठिकसँगले सिकाउनु चाहिँ पर्छ। तपाईँहरू पनि प्रियजनहरू, अब त्यहाँ के भने परमेश्वरको वचन न मेरो प्रिचिङमा परमेश्वरको वचन मैले घटाइराखेको छु, देखिरहेको छ यो अक्षर, न परमेश्वरको वचन मैले घटाइराखेको छु अथवा न परमेश्वरको वचन मैले बढाइराखेको छु, बढाएर अथवा घटाएर के गरेर गरिराखेको छु, के चाहिँ हो, के चाहिँ भइरहेछ भने तपाईँले आफूले आफ्नो तरिकालाई फर्केर हेर्नुपर्छ। त्यसैलाई जोख्ने भन्छ कि क्यानोनाइज भन्छ नि, तपाईँले क्यानोनाइज गर्न सक्नुहुन्छ। मैले परमेश्वरको वचन ठिक प्रकारकै भने कि भनिनँ, जे मन लाग्यो त्यही ड्याङ्का ड्याङ भनिदिने हो भनेदेखि तपाईँ रङ पर्न सक्छ। तपाईँ ड्याङ्का ड्याङ भन्दा तपाईँ पसिना पसिना हुन सक्छ। अनि तपाईँ भन्नुहुन्छ मलाई पवित्र आत्माले सबै पसिना ल्याइदियो भनेर, होइन, तपाईँको इमोसन हो त्यो, इमोसन। अहिले यहाँ म इमोसन केही आएको छैन, तर चाहिँ पसिना आइरहेछ, किनभने अहिले गर्मीको समय हो, होइन र? त्यसकारण परमेश्वरको वचन घटाएर पनि भन्नु हुँदैन, बढाएर पनि भन्नु हुँदैन। त्यसैले मोसाले भनेको छ परमेश्वरको वचन के भनेदेखि जस्तो छ घटबढ नगर्नु। यहाँनिर भनेको छ नि, मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा कोही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु, जस्ताको तस्तै पालन गर्नुपर्छ। त्यो जस्ताको तस्तै पालन गर्नुपर्ने भएको हुनाले गर्दा तपाईँको हातमा जतिवटा किताबहरू प्राप्त हुन्छन् त्यो चाहिँ परमेश्वरको वचन हो कि होइन भनेर तपाईँले पनि इभ्यालुएसन गर्न सक्ने योग्यको हुनु पर्यो नि त, नत्र भने जुनसुकै परमेश्वरको वचन हुँदैन के अरे। त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई चिन्नुपर्छ। चिन्नको लागि हामी के गर्नु पर्यो त परमेश्वरको वचनलाई भने शङ्का नगरिकन परमेश्वरको वचनमा शङ्का नगर्नु कि प्रमाणिक धर्मशास्त्रका पुस्तकको सूचीका अन्तर्वस्तुको विस्तार निर्धारित गर्नु र अत्याधिक महत्त्वको कुरा आउँछ। यदि हामीले परमेश्वरलाई पूर्ण रूपले भरोसा गर्ने हो भने उहाँको आज्ञा पालन गर्ने हो। हामीसँग यस्ता वचनको सङ्कलन हुनुपर्छ जो परमेश्वरले हामीलाई दिनुभएको उहाँकै वचनहरू हुन् भनी हामी निश्चित छौँ। यदि धर्मशास्त्रको कुनै खण्डहरू परमेश्वरका वचन हुन् वा होइनन् भन्ने हामीमा शङ्काहरू छ भने तिनमा पूर्ण परमेश्वरीय अख्तियार छ भनी हामी मान्ने छैनौँ र हामी परमेश्वरलाई जति भरोसा गर्छौँ त्यति नै हामी परमेश्वरलाई भरोसा गर्दैनौँ। हेर्नुहोस् है, यो अलिक गहिरो कुरा छ है। यहाँ हेर्नुहोस् है, परमेश्वरको वचनलाई परमेश्वरको वचन मान्ने वा नमान्ने, परमेश्वरको वचनलाई परमेश्वरको वचन किन मान्ने किन नमान्ने। ओके, परमेश्वरको वचनलाई तपाईँलाई सोध्यो भने बाइबललाई परमेश्वरको वचन मान्नुहुन्छ कि मान्नुहुन्न भनेर मान्छु भन्नुहुन्छ। मान्छ कसैले परमेश्वरको वचनलाई भने उसले के गर्छ त भन्दा त्यो वचनमा भरोसा गर्छ के। यदि परमेश्वरमा भरोसा गर्छ भने, परमेश्वरको वचनमा भरोसा गर्छ भने परमेश्वरमा भरोसा गर्छ। यदि परमेश्वरमा भरोसा गर्छ भने यसको मतलब उसले यो बाइबलको जुन लेखिएका वचनहरू छन् नि परमेश्वरै बोलेको हो भनेर भित्रदेखि मानिलिएको हो नि त। हेर्नुहोस् है, अब फेरि त्यसलाई फ्लिप गरेर हेरौँ, उल्टो पारेर हेरौँ। यदि हामी परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्न सकेका छैनौँ भने परमेश्वरको वचनमा भरोसा गरेका छैनौँ। परमेश्वरको वचनमा भरोसा गरेका छैनौँ भनेदेखि परमेश्वरमा नै भरोसा गरेका छैनौँ। परमेश्वरमा भरोसा किन गरेका छैनौँ त भन्दा हाम्रो हातमा यो बाइबल सित्तैमा आएको छ, के हो के हो भनेर शङ्का लाग्छ। त्यस कारणले हामी के गर्दैनौँ, परमेश्वरमा भरोसा गर्ने मन हाम्रो आउँदैन। त्यसकारण प्रियजन हो, जब जब हामी शङ्का गर्छौँ परमेश्वरको वचनमा हो कि होइन, खै के हो के हो भन्छौँ भने तपाईँ हामीमा परमेश्वरमा भरोसा गर्ने मनै आउँदैन, आउँदै आउँदैन। यो कुरो तपाईँलाई ग्यारेन्टी भनिदिन्छु।
आज कति मानिसहरूलाई तपाईँ बाइबल के भन्छ चर्चमा गएर ल तपाईँले अब भोलि पर्सि चाहिँ तपाईँ सर्वे नै गर्नुपर्छ, कसै कसैले यो सर्वे पनि गर्नुहोस्। 10-12वटा जति चर्चमा गएर एउटा क्वेसचनेयर बनाउनुहोस्, 10-12वटा जति चर्चमा गएर मान्छेलाई प्रश्न सोध्नुहोस् कि साँच्चै नै बाइबल परमेश्वरको वचन पक्का गरिकन हो भनेर 100% तपाईँ विश्वास गर्नुहुन्छ कि 50 गर्नुहुन्छ कि 75 गर्नुहुन्छ कि 90 गर्नुहुन्छ? अब तपाईँ त्यहाँ सोध्नुहोस्, अब 90 गर्छु, 50 गर्छु, 100 गर्छु भन्ने त 100 गर्छु भन्यो भने किन भनेर सोध्नुहोस्। अनि 100 गर्नुको 100% तपाईँले परमेश्वरको वचनमा विश्वास गर्छु भन्नलाई तपाईँसँग के छ प्रमाण भन्दाखेरि त अनि ऊ त के गर्छ, के हो त्यो प्रमाण भन्छ। त्यो प्रमाण भनेको परमेश्वरमा तपाईँ 100% नै विश्वास गर्नुहुन्छ, शङ्का कति पनि छैन भने परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नुहुन्छ। परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेको चाहिँ तपाईँको जिन्दगीमा प्रमाण चाहिँ के छ त घटनाहरू भन्दा केही पनि छैन त्यसो त भन्छ भने यसको मतलब उसले के भनेको त भन्दा देखावटीमा मात्रै तपाईँलाई को प्रश्नको उत्तर क्रिस्चियन पाराले उत्तर दिएको मात्रै हो त्यो। यसले यस्तै प्रश्नको यस्तै उत्तर दिँदाखेरि ठिक हुन्छ यसलाई भनेर त्यो उत्तर दिएको मात्रै हुन्छ। त्यसकारण प्रियजनहरू हो, तपाईँ हेर्नुहोस् है, मण्डलीमा कति मानिसहरू परमेश्वरको वचनमाथि पूर्ण रूपमा विश्वास गरेका हुँदैनन्, तर उनीहरू के गरेका हुन्छन् त भन्दाखेरि आउँछन्, जान्छन्, गीत राम्रो लाग्छ, कतिजनाले गीतमा चाहिँ के भने आफ्नो कला प्रदर्शन गर्न पाउँछन्, कतिजनाले डान्स गर्छु आज म भन्छन्, डान्स गर्छन्, डान्स देखाउन पाउँछन्, गीत भनौँ म एउटा गीत सुनाउँछु नि भन्छ, आफ्नो गीत सुनाउन आफ्नो कला प्रदर्शन गर्न पाउँछन्, आफ्नो प्रतिभा प्रदर्शन गर्न पाउँछन्। अनि अर्को कुरा चाहिँ म मेरो गवाही भन्छु भन्छन्, परमेश्वरको महिमाको लागि होइन तर आफ्नो हृदयका कुराहरू पोखेर शान्ति हुनको लागि भन्न आउँछन्। म यस्तो, अथवा कतिजना भन्छन् म यस्तोमा यस्तो छु भनेर भन्नलाई गवाही भन्न, हरेक कुराहरू हुन सक्छ प्रियजनहरू। धेरै प्रकारका क्रिस्चियनहरू हुन्छन्, कोही केही प्रकारका तपाईँलाई म भनिदिन्छु, कोही शनिबारे क्रिस्चियन हुन्छन्, कोही भाते क्रिस्चियन हुन्छन्, कोही चाहिँ के हुन्छन् त भन्दाखेरि प्रोग्रामै क्रिस्चियन हुन्छन्, खालि प्रोग्राममा मात्रै जाने आउने, अब एकछिन तात्ने फेरि सेलाइहाल्ने। विभिन्न प्रकारका क्रिस्चियनहरू हुन्छन्, कोही देखावटी क्रिस्चियन हुन्छन्, कोही साँच्चैका समर्पित क्रिस्चियन हुन्छन्। त्यसकारणले त्यो किन त्यस्तो भएको त भन्दा परमेश्वरको वचन जे हाम्रो हातमा छ त्यसलाई कति भ्यालुको छ त यो भनेर थाहा नपाएको कारणले हो। त्यसकारण तपाईँले त्यसलाई केलाउनु पर्छ। अहिले चाहिँ जुन प्रकारको बर्खाको बेला छ, साग खान मनपर्छ, साग राम्रोसँग केलाएर खानुपर्छ भनेको जस्तै राम्रोसँग केलाउनु पर्यो। केलाउँदाखेरि त मलाई शङ्का आयो भनेदेखि यो शङ्का निवारण गर्न सकिन्छ कि सकिँदैन त्यसलाई पनि खोज्नु पर्यो। शङ्का लाग्छ भने परमेश्वरको वचनमा कहाँनिर चाहिँ शङ्का लाग्छ त्यसलाई अनुसन्धान गर्नु पर्यो, खोज्नु पर्यो, अनि त्यसको फर्दर स्टडी गर्नु पर्यो, अनि तपाईँको शङ्का दूर गर्नु पर्यो। अनि मात्रै तपाईँले परमेश्वरमा भरोसा गर्नेतिर लाग्नुहुन्छ। त्यस कारणले क्यानोनाइजले के गर्छ त भन्दा परमेश्वरको वचनलाई केलाउँछ कि नाङ्लोमा राखेर केलाएको जस्तै यो परमेश्वरको वचन हो। नाङ्लामा भएको जुन प्रकारको चामल र ढुटो अलिकति छ, छिन्किँदाखेरि यताको यो पक्का ढुटो हो, यताको चामल हो भनेर तपाईँले थाहा नपाएसम्म भात के को पकाउनु त? भरे चाहिँ के भनेदेखि ढुटोको भात पकाइदिनु भनेदेखि त मामला चौपट हुन्छ क्यारे। त्यसकारण तपाईँले चामल कुन हो, ढुटो कुन हो स्पष्ट चिन्नुपर्छ प्रियजनहरू। चिन्नु भएन भने कुन चाहिँ पकाउने, कुन चाहिँ पकाउने, कसरी पकाउने तपाईँलाई थाहा हुँदैन। त्यस्तै परमेश्वरको वचनमा पनि यो परमेश्वरको वचन हो कि होइन भनेर तपाईँले चिन्नु पर्ने हुन्छ। त्यसलाई केलाउने भन्छ कि नाप्ने, किसिमले नाप्ने पनि भन्न सकिन्छ त्यो क्यानोन। त तपाईँले यो पक्का चामल हो, यो महत्त्वपूर्ण छ भन्ने थाहा पाउनुभयो, यो भुस हो, यो खास महत्त्व छैन भन्ने थाहा पाउनुभयो भने तपाईँ भुस चाहिँ उडेर गएको मतलब हुँदैन। चामल चाहिँ दाना दाना तपाईँ टिपेर झोलामातिर हाल्नुहुन्छ, किनभने त्यसको महत्त्व थाहा भयो तपाईँलाई। त्यस्तै परमेश्वरको वचनमा पनि हामी सिद्ध प्रकारले शङ्का नगरिकन हामीहरूले परमेश्वरको वचन बुझ्नु पर्दछ। परमेश्वरको वचनमा शङ्का गर्नु हुँदैन। आमेन।
अब हेरौँ, अब क्यानोनको कुराहरू हामी गर्दैछौँ है। क्यानोनाइज भनेको नाप्ने कुरा। पुरानो करारमा प्रमाणित पुस्तकको सूची अथवा the Old Testament canon. Old Testament canon भनेको के हो त भन्दाखेरि तपाईँलाई बुझ्ने भाषामा के भन्छु भने यो भनेको के हो भने पुरानो नियममा भएका जति पनि पुस्तकहरू छन्, कतिवटा पुस्तकहरू छन् तपाईँ गन्नु होला, जति पनि पुरानो नियममा भएका पुस्तकहरू छन् ती पुस्तकहरू परमेश्वरको वचनै हुन् भन्ने किसिमले नापेर कसरी राख्यो त भन्ने कुराहरू चाहिँ हामी यसबाट सुरु गर्दैछौँ। अब हामी अघि भनेको जस्तो 10 आज्ञा धर्मशास्त्रीय प्रमाणित पुस्तकको सूचीको सुरुवात हो। यानि कि के त भन्दा परमेश्वरले सिनाई पर्वतमा चाहिँ के गर्नुभयो त भन्दाखेरि मोसालाई के गर्नुभयो भनेदेखि 10 आज्ञा लेखेर दिनुभयो, आफैले लेखेर दिनुभयो भनेर भनिन्छ। त्यसकारण उहाँले आफैले लेखेर दिनुभयो। 10 के भन्छ परमेश्वरको 10 आज्ञाको जुन वचन छ त्यो चाहिँ प्रथम सङ्कलन हो है, प्रथम लेखिएको चिज हो। त्यसकारण कतिजनाले मान्छेले भन्छ बाइबलमा सबैभन्दा पहिलो लेखिएको के हो भन्दाखेरि चाहिँ उत्पत्ति भन्छ, कसैले के भन्छ, तर वास्तवमा सबभन्दा पहिला लेखिएको चाहिँ 10 आज्ञा लिखित परमेश्वरले दिएको चाहिँ 10 आज्ञा हो। त्यसकारणले प्रियजनहरु यसले के भन्छ त भन्दा 10 आज्ञाबाट जुन लेखिएर सुरुवात गरेको परमेश्वरको वचन, त्यसपछि अघि भनेको जस्तो त्यो दिइसकेपछि परमेश्वरले मोसासँग बोल्नुभयो, ल त बोल, त्यही 10 आज्ञामा मिस्यो त्यो पनि। यहोशूले बोल्यो त्यही सहीमा मिस्यो, किनभने परमेश्वरले भन्नुभयो यो मेरो वचन हो, यो मेरो वचन हो, तिमीलाई मैले दिएँ, त्यो चाहिँ के भने सन्दुकमा राख्न दिएँ भएर चाहिँ त्यो परमेश्वरको वचन 10 आज्ञा कहिले नहराउनु, नहराउनु परमेश्वरको 10 आज्ञा है भनेर भनिएको छ नि। त्यसपछि त्यसको सेरोफेरोमा हुने गरेर त्यसलाई प्रमाणित हुने गरेर त्यसलाई चाहिँ के भनेदेखि प्रमाणित हुने गरेर विभिन्न घटनाहरू घट्दै घटाउँदै परमेश्वरले विभिन्न प्रकारले मानिसहरूसँग बोल्नुभयो त त्यही 10 आज्ञा भित्रबाट बोल्दै हुनुहुन्थ्यो। त्यो 10 आज्ञालाई अब परमेश्वरले लेखेर दिनुभयो त परमेश्वरले मोसादेखि लिएर परमेश्वरले के गर्नुभयो भने ती 10 आज्ञालाई नै केही वरिपरिमा त्यसैलाई पुष्टि गर्दै गर्दा गर्दै परमेश्वरले आफ्नो मान्छेसँग बोल्नुभयो र ती पनि सबै बोलेका कुराहरू, ती मोसा लगायतका मान्छेले बोलेका कुराहरू पनि मेरा वचन हुन् भनेर उहाँले सही ठोकिदिनु भयो। लास्टमा उनीहरू बोलिसकेपछि सही ठोकिदिनु भयो भनेको मतलब उनीहरू बोलिसकेपछि यो मेरा वचन हुन्, फलानाले भने अनुसार गर्नु। अर्थात् परमेश्वरले के भन्नुभयो त भन्दाखेरि मोसाले भने अनुसार गर्नु भनेर चाहिँ परमेश्वरले भन्नुभयो कि भएन? मोसाले भने अनुसार गर्नु भनेर परमेश्वरले भन्नुभयो। हामी यहाँ हेर्छौँ प्रस्थानको 31:18 पनि हेर्छौँ, हामी यो पढ्छौँ। ती पार्टीहरू परमेश्वरका काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपेर दिएका थिए भनेर हामी हेर्छौँ। यहाँ तपाईँलाई एउटा छ तु भनेको के हो त? प्रस्थान 32:16 तु व्यवस्था भनेर छ। के तु भनेको? तुलना गर्नु। यो चाहिँ तुलना गर्नु, यो इङ्ग्लिसमा चाहिँ सिएफ लेखेको हुन्छ, यसलाई तल मैले लेखिदिएको छु तुलना गर्नु। र यो भनेको मतलब प्रस्थानको 32:16, यो कमा लेखेको अलि मिलेन छ, यसरी लेख्नुपर्छ, यसरी दुईटा मात्रै लेख्नुपर्छ, यो अलि भएन, त्यसले गर्दा यो दुईटा अङ्क राख्नुपर्छ है। हो, यहाँ चाहिँ मिलेर छ, यहाँ पनि मिलेको रहेछ। ओके, यहाँ मिलेर छ है। ओके, तु भनेको चाहिँ के हो त भन्दा यहाँनिर तु जहाँसुकै पनि लेखिएको छ भने यो प्रस्थानको 32:16 हेर्नुहोस्, योसँग व्यवस्थाको 4:13 र 10:4 पनि तुलना गरेर हेर्नु भनेको, दुईतिर हेर्नु भनेको के भनेको मतलब के हो भने परमेश्वरको प्रथम काम चाहिँ वचन दिने कुरामा के थियो भने परमेश्वरले 10 आज्ञा दिनुभएको थियो र तिनै 10 आज्ञा परमेश्वरले भन्नुभयो यो तिमीहरूले गर। त्यसकारणले यहाँ हामी के भन्दैछौँ त भन्दा 10 आज्ञा चाहिँ परमेश्वरका प्रमाणित शास्त्रहरू हो नि त, प्रमाणित वचन। प्रमाणित वचन भनेको परमेश्वरले सही ठोक्नुभयो, सिल लगाउनु भयो, यो मेरो वचन हो भनेर।
परमेश्वरले भन्नुभयो 10 आज्ञा लेखेर दिएर यो मेरो वचन हो। अनि परमेश्वरले भन्नुभयो जति पनि मोसाले बोल्छ, मोसाले बोलेका मेरै वचन हुन् भनेपछि त्यो मोसाले बोलिसकेपछि तलबाट सही गरेको जस्तो भएन। अनि त्यसपछि हारुनले बोल्दैछ, हारुनले बोलिसके हारुनले बोले अनुसार गर्नु, त्यो मेरो वचन हो। ल अब त्यहाँबाट सिग्नेचर, परमेश्वरले हरेक पानामा सिग्नेचर गरेको जस्तै गरेर ती वचनहरू डेभलप हुँदै गए 10 आज्ञाको सेरोफेरोमा। हेर्नुहोस् है। त्यसपछि आएर पछि नयाँ नियममा हेर्नुभयो भनेदेखि त्यहाँबाट चाहिँ प्रभु येशूलाई भन्नुभयो यिनी मेरा पुत्र हुन्, यिनले बोलेको यिनले भनेको मान्नु, यिनको कुरा सुन्नु भनेको वचन सुन्नु भनेको होइन। त्यहाँ पनि सही ठोकिदिनु भयो प्रभु येशूले भनेको कुरा। त्यसपछि आएर अरू के भन्छ प्रेरितहरूले भनेको, याकुबले भनेको कुरा के भनेदेखि पत्रुसले सही ठोकिदियो। अनि पत्रुसले भनेको कुरा चाहिँ प्रभु येशूले एटेस्टेड गरिदिनु भयो, रिकग्नाइज गरिदिनु भयो, तिमीलाई मैले के गरेको छु, छानेको छु, तिमीले परमेश्वर मेरो वचन बोल भनेर होला पवित्र आत्माले अभिषेक गरेको थियो। त्यसकारण एउटा प्रेरितबाट अर्को प्रेरितमा एकले अर्काले बोलेको कुरा चाहिँ परमेश्वरको वचन हो भनेर रिकग्नाइज गर्ने काम गरे। त्यो चाहिँ परमेश्वरकै काम थियो के, हरेक पानामा सही गरेको जस्तै हो। त्यस कारणले यी के भयो त भन्दा परमेश्वरका वचन आधिकारिक भए, आधिकारिक भए। त्यसैले गर्दा हामी के बुझ्नुपर्छ भने परमेश्वरको 10 आज्ञाबाट लिखित सुरु भएर, अर्थात् परमेश्वरले यी मेरा वचन हुन् भनेर त्यसमा हरेक पानामा सिग्नेचर, तपाईँले मिटिङ बस्दा हरेक पानामा सिग्नेचर गर्नुपर्छ है पर्दैन? पर्छ नि। हो, त्यस्तै परमेश्वरले पनि हरेक कुरामा यो मेरो वचन हो भनेर रिकग्नाइज गरेको कारणले दिलुको हात त्यहाँ चलिरहेको रहेछ। यहाँ के लेखेको रहेछ, नलेख भए नलेख अहिले, पछि एक्जाममा लेख्नु नि। अनि त्यस कारणले गर्दा परमेश्वरका वचनहरू जुन परमेश्वरले का मानिसहरूले बोलेको कुरालाई मेरै हुन् भनेर भन्नुभएको अवस्थाले गर्दा त्यो आधिकारिक भयो। आधिकारिक भनेको प्रमाणित भयो, त्यो एकदम प्रमाणित भयो है। परमेश्वरको वचन के भयो त भन्दा प्रमाणित भयो। मान्छेले बोले तापनि के भयो, परमेश्वरले हो यो मेरो वचन हो, मैले भनेको हो, सुन्नु यसलाई भनेपछि त प्रमाणित भयो नि त। हो, त्यस्तो आधिकारिक वचनहरू चाहिँ कुन कुन हुन् त भनेर छुट्याउने काम चाहिँ क्यानन हो के, अघिदेखि म भन्दैछु त्यही कुरा। त्यसैले अब हामी के गर्दैछौँ, पुरानो नियममा भएका वचनहरू चाहिँ कुन कुन वचन हुन् कुन कुन होइनन् भन्नेतिर जाँदैछौँ नि हामी, होइन? अनि त्यसले कहाँबाट सुरु भयो, 10 आज्ञाबाट सुरु भयो। अनि कसरी अगाडि बढ्यो त वचन, परमेश्वरका छानेको मान्छेले बोलेको कुरा वचन हो कि होइन भन्दा परमेश्वरले पटक पटक विभिन्न ठाउँमा यो यो हो हो भन्दै जानुभयो। त्यसकारण ती परमेश्वरको वचन भए। त्यसपछि आएर हेर्नुहोस् अगमवक्ताद्वारा बोलिएका वचन परमेश्वरका वचन। हेर्नुहोस् है, अगमवक्ता तपाईँले हेर्नुहोस्, अब यहाँ पढ्नुहोस्, यो सजिलै छ, अलि लामो छ, तर परमेश्वरको जति पनि परमेश्वरलाई वचनहरू त्यहाँ चाहिँ भनिएको छ, जस्तो सुरुका कुराहरूमा भनिएको छ, सुरुका पेन्टाटुक भनौँ 4वटा पुस्तक, अनि पछि व्यवस्था 5वटा पुस्तक, सबै कुरा परमेश्वरले के भनेदेखि भनेर मोसाले लेखेको भन्ने कुराहरू यहाँ छ। मोसाको मृत्युपछि यहोशू, मोसाको मृत्युपछि को बोल्यो? मोसाको मृत्युपछि यहोशूले पनि बोलेको छ। मोसाको मृत्युपछि कसले बोलेको छ? यहोशूले बोलेको कुराहरू हामी पाउँदछौँ, किनभने यहोशू चाहिँ मोसा पछिको अगुवा भएको थियो। अनि परमेश्वरले भन्नुभयो ल अब मोसालाई परमप्रभु आफैले के गर्नुभयो, लगेर गाड्नुभयो अथवा के गर्नुभयो, परमेश्वरले त्यसका तल लगाउनु भयो। कसैले मोसाको लास पनि देखेन, परमेश्वरले कता लगेर दबाइदिनु भयो। परमेश्वरले सबै काम गर्नुभयो, किनभने मोसा चाहिँ आफ्नै साथी मित्र होइन, आफ्नो चाहिँ के भन्छ भनेदेखि प्रवक्ता अनि विशेष गरेर छानिएको व्यक्ति। आज तपाईँलाई र मलाई पनि परमेश्वरले मोसालाई जस्तो परमेश्वरले आफ्नै काखमा लुकाउनु भयो, आफ्नै पखेटा मुनि, पखेटा मुनि भन्नाले आफ्नै सुरक्षामा परमेश्वरले लुकाउनु भयो। त्यही भएर दाउदले पनि भन्दछ, के भन्छ, म तपाईँको पखेटा मुनि लुक्न चाहन्छु। आज तपाईँ हामी पनि के चाहन्छौँ? परमेश्वरमा लुक्न चाहन्छौँ। परमेश्वरमा कसैले पनि नदेखोस्, परमेश्वरभित्र यस्तो प्रकारको लीन हुन चाहन्छौँ, यस्तो प्रकारको लीन कि कसैले पनि नदेखोस्।
परमेश्वरमा भित्र यसरी लुक्न चाहन्छु। अनि मोसाले पनि मोसालाई लुकाउनु भयो, त्यस्तै याकुबले पनि, याकुबले के अरे दाउदले पनि भनेको छ कि म तपाईँभित्र लुक्न चाहन्छु, मलाई लुकाउनुहोस्। अनि यहाँ चाहिँ नजिक नजिक पनि भनेर गीत गाउँदै थिए जस्तै नानीहरूले नजिक नजिक गाउन खोज्दाखेरि यहाँ मेरो अहिले जिब्रो बिहान खाना खाँदा जिब्रो टोकिएछ, दुखेर हैरान भइरहेको छ। अब नजिक नजिक आएर मात्रै के गर्नु, म तपाईँ भित्रै लुक्न चाहन्छु रे। तपाईँ नजिक आएर मलाई के गर्नु, छोएर मात्रै के गर्नु, मलाई चलाएर मात्रै के गर्नु, म त त्यति मान्छे त बुझ्दैन, म त तपाईँ भित्रै खुर्लुप्पै डुब्न चाहन्छु। पावलले भनेको छ नि। हो, त्यस्तै किसिमले गर्दाखेरि मोसालाई जसरी परमेश्वर लुकाउनु भयो, हामीलाई पनि परमेश्वरले त्यसै गर्नुहुन्छ। किन मोसालाई लुकाउनु भयो त भन्दाखेरि मोसाले चाहिँ परमेश्वरको मित्र जस्तो, भनेको मान्ने दास जस्तो, अनि त्यसपछि भनेको बोलिदिने प्रवक्ता जस्तो, यस्तो किसिमले चाहिँ उसले काम गर्यो। तपाईँ हामी पनि परमेश्वरले भनेको मान्ने दास जस्तो, परमेश्वरकोले बोलेको कुरा बोलिदिने प्रवक्ता जस्तो, परमेश्वरको प्रतिनिधित्व गर्ने एउटा के भन्ने राजदूत जस्तो, परमेश्वरलाई अब्बा र पिता भनेर भन्ने पुत्र जस्तो हामी चाहिँ हुनुपर्छ, अनि पो लुक्न पाइन्छ त। त परमेश्वरको त्यो हुनको लागि, परमेश्वरको काखमा डुबिनको लागि, लुक्नको लागि के हुनुपर्छ त? एउटै कुरो प्रियजनहरू तपाईँ बुझ्नुपर्छ कि परमेश्वरको वचन जान्नुपर्छ। परमेश्वरको वचन जान्नको लागि तपाईँले के गर्नुपर्छ भने परमेश्वरको वचन कुन हो भनेर चिन्नुपर्छ। परमेश्वरको वचन कुन हो भनेर चिनिसकेपछि परमेश्वरको वचनको भ्यालु तपाईँले थाहा पाउनुहुन्छ, परमेश्वरको मूल्य कति रहेछ त भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसैले परमेश्वरले के भन्नुहुन्छ भने, अनि यो परमेश्वरको वचन चाहिँ के भने मानिसहरूलाई परमेश्वरको वचन देखेर मानिसहरू छक्क पर्दैन भने त्यसले परमेश्वरको वचनलाई हल्का सोचेको हुन्छ। हेर्नुहोस् है, परमेश्वरको वचन पढेर छक्कै पर्दैन भने हामीले उपन्यास पढेको जस्तै हो, कल्पना गरेको उपन्यास पढेको जस्तै हो। प्रभु येशूले के भनेदेखि कतिजनालाई 4000लाई खुवाउनु भयो, थोरैबाट खुवाउनु भयो भनेर भन्दाखेरि छक्कै पर्ने कुरा होइन त त्यो। त छक्कै परेन भने हामी त्यसलाई नर्मलै लियो भने म पनि गर्न सक्छु त्यस्तो भन्न खोजेको जस्तै हो, छक्कै पर्ने। त्यसकारण परमेश्वरको वचन हरेक तपाईँले हेर्नु भने परमेश्वरको वचन छक्कै पर्नुको छ, छक्कै पर्ने कुरा छ। र त्यसै त जब हामी परमेश्वरको वचनमा छक्क पर्छौँ तब हामी त्यसलाई मूल्याङ्कन दिन्छौँ, वाउ। किनभने परमेश्वरले यहाँ अघि नै भनेको कुराहरू हामी हेरौँ न, परमेश्वरको वचनले के भनेको छ भने मेरा वचन चाहिँ जीवन हुन्, जीवन दिने हुन् होइन, मेरा वचन जीवन हुन् भनेर भनेको छ नि। त्यति भन्दाखेरि तपाईँको कतिजनाको मुख आ भयो त? थाहा छैन नि मलाई। परमेश्वरको वचन जीवन दिने हुन् भनेर तपाईँले सिक्दै गर्नुहुन्थ्यो। अब आज के भनेको छु, परमेश्वरको वचन जीवन हो, मानिसको जीवन हो भनेपछि वाउ, भनेपछि कस्तो कुरा रहेछ। परमेश्वरको वचन कति साह्रो छक्क पर्नु रहेछ त। यस्तो वचन सुनेर पनि, थाहा पाएर पनि, बुझेर पनि हामी छक्क पर्दैनौँ भने यसको मतलब हामी पहिल्यै थाहा थियो भनेको जस्तो त हो नि। म यहाँ बोल्दा बोल्दै तपाईँको अगाडि ठ्याक्कै आइपुग्यो भने तपाईँ के गर्नुहुन्छ? छक्कै पर्नुहुन्छ नि तपाईँ। तपाईँको यहाँ अब काठमाडौँमा सलोनले सुनिरहेछ, म यहाँ बोलिरहेको छु, बोल्दा बोल्दै एकैछिन है भनेर मैले भने, एकैछिन है भनेर म भन्दाखेरि त उहाँ सलोनकोमा गएर म त यहीँबाट बोल्छु भनेर त्यहाँ गएर चाहिँ बोल्न थालेँ भनेदेखि तपाईँहरू कतिजना छक्क पर्नुहुन्छ? मेरो विचारमा सबैजना छक्क पर्नुहुन्छ होला। हो, त्यस्तो सानो कुरा त छक्क पर्नुहुन्छ भने परमेश्वरको वचन चाहिँ जीवनै हो भन्ने कुरालाई महसुस गर्नुहोस् त, कस्तो छक्क पर्नु कुरा छ। त्यसकारण परमेश्वरको वचन जसले अध्ययन गर्दछ, जसले महसुस गर्दछ, उसले छक्कै पर्दछ। किनभने परमेश्वरमा अगमवक्ताहरूले बोलेका छन्, ती अगमवक्ताहरूले बोलेको कुरा पनि परमेश्वरको वचनै हो। अब हेर्नुहोस् है यहाँनिर, पछिबाट अगमवक्ताहरूको ओहदामा सेवा गर्ने इजरायलका अरू मानिसहरूले परमेश्वरबाट आएका अतिरिक्त वचनहरू लेखे। भन्नुको मतलब के भने, अघि भनेको जस्तो सबभन्दा पहिला परमेश्वरले 10 आज्ञा दिनुभयो, त्यसपछि मोशाले बोल्यो त्यसैको परिप्रेक्ष्यमा, अगमवक्तासँग परमेश्वरले बोल्नुभयो तिनीहरूको परिप्रेक्ष्यमा। पुरानो नियममा त धेरैजसो चाहिँ त्यही 10 आज्ञाको परिप्रेक्ष्य नै बोलेको देखिन्छ। अनि त्यसपछि आएर पछि अगमवक्ताहरूको ओहदामा अगमवक्ताहरू त्यहाँ हुँदाहुँदै अनि अरू मानिसले इजरायलका अरू मानिसहरूले पनि परमेश्वरको वचन बोलेका छन्, ती पनि परमेश्वरले यो मेरै वचन हो भनेर भन्नुभयो। जस्तो सामुएलका कुराहरू हामी हेरौँ, सामुएल 1:10, 10:25 हामी हेरौँ, सामुएलले बोलेका कुराहरू भए, दाउदले बोलेका कुराहरू भए, त्यस्तै गरी विभिन्न यी राजाको बेलामा इतिहासमा लेखिएका कुराहरू भए, इतिहासको कुराहरू भए, इतिहासमा लेखिएको कुराहरू पनि परमेश्वरले भन्नुभएको कुराहरू, जस्तो विभिन्न राजा, जस्तो अगमवक्ताहरूले लेखेका हिजकिया राजासँग चाहिँ के भनेदेखि के हिजकिया राजासँग बोल्ने को थियो अरे अगमवक्ता? यशैया। यशैया अगमवक्ताले बोलेका कुराहरू, हिजकिया राजाले बोलेका कुराहरू, हिजकिया राजा रोएका कुराहरू, हिजकिया राजाले प्रार्थना गरेका कुराहरू, इतिहासमा भएका कुराहरू, पहिलो इतिहास दोस्रो इतिहासमा लेखेका कुराहरू, ती घटेका घटनाहरू, ती राजाका कुराहरू, दाउदका राजा, त्यसै गरी उज्जियाहका राजा, त्यस्तै गरिकन विभिन्न किसिमका राजाहरूले बोलेका कुराहरू, विभिन्न किसिमका अरू अरू मानिसहरूले बोलेका कुराहरू, सबै कुराहरूमा परमेश्वर बिच बिचमा परमेश्वरले के भन्दै हुनुहुन्थ्यो थाहा छ? यो चाहिँ मैले यसले भनेको कुरा मेरै वचन हो भन्दै हुनुहुन्थ्यो, मेरै वचन हो। जस्तो इजरायलीहरू चाहिँ के भन्दाखेरि लडाइँ गर्न जाँदाखेरि तिमीहरू जाऊ अनि तिमीहरू जित्नेछौ, जस्तो कि दाउदले त्यो गोलायतलाई मारेको कुराहरू के भयो त त्यहाँ? परमेश्वरले उत्तर नदिएपछि हारेका छन्। त्यसको मतलब परमेश्वरको वचन अनुसार, परमेश्वरको वचन अनुसार नचल्दाखेरि हारिँदो रहेछ। परमेश्वरमा प्रार्थना गरेर परमेश्वरले दाउदलाई जा अथवा जसलाई पनि जा त अब जित्छस् भनेपछि उनीहरूले जितेका छन्। भनेपछि ती सबै कुराहरू चाहिँ परमेश्वरले के भन्नुभएछ? म तेरो परमप्रभु हुँ, मैले भने अनुसार गर, यो अनुसार नगर, यो अनुसार नगर, यसो भन यसो गर भनेर जुन भनिएका कुराहरू छन्, अनि हो तैँले मैले भने अनुसारले गरिस् त्यही भएर पो जितिस् त भनेर यसरी परमेश्वर पटक पटक म तेरो परमेश्वर हुँ भनेर भन्नुभएको कुराहरूले के त्यसको अर्थ चाहिँ के थियो त भन्दा त्यहाँ भएका घटना, त्यहाँ भएका बोली, त्यहाँ भएका कुराहरू, यी सबै कुराहरूलाई परमेश्वरले नजिकैबाट साक्षीको रूपमा हेरेर यो मैले नै बोलेको हो, म नै यसमा संलग्न छु भन्नुको मतलब ती सबै मानिसले बोलेको वचनहरू चाहिँ के हुन् त? परमेश्वरका वचनहरू भए। जस्तो यर्मियाले बोलेका कुराहरू भए। त्यस्तै गरी परमेश्वरको वचनमा गणना नगरिएका पुस्तकहरू, अब हेर्नुहोस् है यहाँनिर, अब यसरी परमेश्वरको वचनमा अब त्यहाँनिर त्यो अलिकति यो सुरु गर्नुभन्दा पहिला तपाईँले यो कुरा बुझ्नुहोस् कि अब उसो भए परमेश्वरको वचनहरू 66वटा पुस्तक चाहिँ कसरी भयो त भन्दा सबै पुस्तकहरूमा परमेश्वर बोलेको कुराहरू चाहिँ एकले अर्कालाई पुष्टि गर्यो के, एकले अर्कालाई पुष्टि गरेको हुनाले गर्दाखेरि त्यो एकले अर्कालाई परमेश्वरकै बारेमा बोलेर भनिएका कुराहरू चाहिँ एकले अर्कालाई पुष्टि गरेको कुराहरू चाहिँ राखियो। तर पनि श्रेष्ठ गीतका कुराहरू भए, त्यो गीतको कुराहरू छ नि, त्यसमा चाहिँ त्यति परमेश्वरको कुराहरू छैन। तर पनि यसले चाहिँ परमेश्वरको वचनलाई नै पुष्टि गर्छ है, त्यसको विरुद्धमा छैन है। मान्छेलाई यो काम लाग्ने रहेछ नैतिकताको हिसाबमा, त्यसले नैतिकता बढाउँछ। जस्तो हितोपदेशको कुराहरू भयो, उपदेशकका कुराहरू भए, श्रेष्ठ गीतका कुराहरू भए, तिनीहरू कतिवटा पुस्तकहरू छन् त्यहाँ। त्यो चाहिँ के भने मान्छेहरूले यो परमेश्वरको वचनलाई नै सपोर्ट गर्ने, परमेश्वरको नाम नलेखिए तापनि कतिपय अवस्थामा परमेश्वरलाई नै सपोर्ट गर्ने, नैतिक बान बनाउने, मानिसलाई ईश्वरको मार्गमा हिँडाउने वचनहरू रहेछन् यहाँ भनेर त्यो कुरो राखियो त्यहाँ। त्यसैले त्यसरी नाप्ता नाप्ता, जोख्ता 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 कुन चाहिँ परमेश्वरको वचन हो त, एकले अर्कालाई पुष्टि गर्दा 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 त्यो छान्दा छान्दा 66वटा पुस्तक फेला परेर 66वटा पुस्तक राखेको। यसको मतलब के अरू चाहिँ थिएनन् त त्यहाँ पुस्तकहरू? अरू पनि थिए, थुप्रै पुस्तकहरू थिए प्रियजनहरू त्यो बेलामा नि। 66 कि 67, 65 कि 68, 70 के हो, कतिवटा चाहिँ पुस्तक चाहिँ बाइबलमा राख्ने त भन्ने कुराहरू निर्णय गर्दै गर्दा थुप्रै पुस्तकहरू त्यहाँ चाहिँ कलेक्सनमा आएका थिए। ती सबै अध्ययन गर्दा 66वटा पुस्तकले चाहिँ एकले अर्कालाई पुष्टि गर्ने, परमेश्वरकै कुराहरू भन्ने, त्यस पनि येशूकै बारेमा बोल्ने, येशूकै बारेमा बोल्ने, त्रिएक परमेश्वरकै कुरा गर्ने भनेर सबै एकदम कोअपरेटिभ के, एकदम एकले अर्कामा के भनेदेखि नङ र मासु जस्तोको सम्बन्ध देखियो। र यो 66वटा पुस्तकलाई चाहिँ के गरियो त भन्दा बाइबल भनेर गणना गरियो। यो गर्नको लागि यो एकै रातमा भएको होइन, कैयौँ दिन र महिना लागेको छ यो 66वटा पुस्तकहरू छान्दा छान्दा। यति मात्रै कि तपाईँले हेर्नुभयो भनेदेखि हो यही बेलामा नै हुनसक्छ कि हरेक तपाईँले त्यो भने केजिबी भर्सनमा तपाईँ हेर्नुभयो भनेदेखि तपाईँले गुगलमा पनि पाउनुहुन्छ कि के पाउनुहुन्छ भने हरेक शब्दको अर्थ छ त्यहाँ, हरेक शब्दको अर्थ छ। त्यही भएर डिक्सनरी त्यहीँ छ नि त, त्यही भएर हामीले हेर्न सजिलो हुनको लागि तपाईँलाई भोलि पर्सि म त्यो सिकाउँछु। ग्रिक र हिब्रू सिक्नुपर्छ भनेको त्यसैको लागि हो। र उनीहरूले हरेक शब्दको अर्थ लगाएर हरेक शब्दले येशू ख्रिस्टकै बारेमा फोकस गरेर बोलेको छ कि छैन हेरेर हो रहेछ, हेरेर येशू ख्रिस्टकै बारेमा बोल्दो रहेछ। पुरानो नियम नयाँ नियम सबका सबले एउटै चिजलाई फोकस गरेको छ, एउटै हिरोलाई फोकस गरेको छ, एउटै उद्धार, किनभने मुक्तिदाता त एउटै छ नि त। बाइबलको हरेक वचन त एउटा बाटोतिर जान्छ, दुई बाटोले पक्रेको छैन नि यो वचनले। कुन बाटो पक्रेको छ? येशूको बाटो पक्रेको छ। येशूको बाटो पक्रिनुको मतलब स्वर्गको बाटो पक्रेछ हो। त्यसरी चाहिँ 66वटा पुस्तक चाहिँ राखिएको कुराहरू हामी पाउँछौँ। अब परमेश्वरको वचनमा त्यो बेलामा चाहिँ के भनेदेखि अरू पुस्तकहरू पनि थिए, धेरै पुस्तकहरू थिए। तीमध्ये चाहिँ कुन कुन पुस्तक चाहिँ परमेश्वरको वचनमा राखिएन त भनेर धेरै पुस्तकहरू राखिएन। तीमध्ये तपाईँलाई अलिकति बताउन म चाहन्छु। मक्काबी भन्ने एउटा पुस्तक थियो, त्यो राखिएन। मक्काबी भन्ने पुस्तक राखिएन किनभने यो किन राखिएन म बताउँछु एकैछिनमा, कुन कुन राखिएन तपाईँले यो हेर्नुहोला। त्यसपछि अपकृपा भन्ने राखिएन, अपकृपा। त्यसपछि आएर कुन राखिएन तब बेबिलोनियन तालमुड भन्ने राखिएन, बेबिलोनियन तालमुड त्यो किताबको नाम हो। अर्को राखिएन डेड सी स्क्रोल, यो पनि राखिएन। अनि त्यस्ता किसिमका कुराहरू चाहिँ राखिएन, हेर्नुहोस् है, राखिएन। अब यहाँनिर हामी हेरौँ। अब अपोक्रिपामा पुस्तकहरू र अन्य रचनाहरूमा परमेश्वरीय अख्तियार छ भनी उहाँहरूद्वारा तीबाट एकै पटक पनि उद्धृत गरिएको छैन। अपोक्रिपा, त्यसपछि माथि भनिएका पुस्तकहरू छन् नि, ती चाहिँ जति पनि पुस्तक छन्, डेड सी स्क्रोल, बेबिलोनियन तालमुड, त्यसपछि आएर के भने अपोक्रिपा, त्यसपछि मक्काबी, यस्ता जुन किताबहरू छन् त्यस्ता किताब त अरू पनि थुप्रै थियो, यो त दुई चारवटा नाम मात्रै भनेको। यस्ता किताबहरू किन राखिएन त भन्दा कारण यहाँ हेर्नुहोस् है के भनिएको छ भने यस्ता ईश्वरीय अथवा यस्ता रचनामा परमेश्वरीय अख्तियार भएको कुराहरू पत्ता लागेन। परमेश्वरको यसमा अख्तियार छ, अख्तियार भनेको परमेश्वरको अधिकार छ, अधिकार भनेको परमेश्वरको बारेमा ती कुराहरू बोलिएको छ भन्ने कुराहरू कहीँ पनि फेला नपरेको हुनाले गर्दाखेरि ती कुराहरू राखिएन। अन्य साहित्यहरू थुप्रो थिए, अन्य साहित्यहरू परमेश्वरीय अख्तियारमा छ भन्ने कुरा सङ्केत नभएको कारणले तिनीहरू पनि राखिएन। हजारौँमा थिए। हेरेर चाहिँ के हेरियो त भन्दाखेरि परमेश्वरीय अख्तियारलाई हेरियो। परमेश्वरीय अख्तियार भनेको के हो त भन्दाखेरि त्यसमा परमेश्वरको बारेमा, परमेश्वरको अधिकारको बारेमा लेखा छ कि छैन, परमेश्वरको उत्पत्ति के भन्छ, परमेश्वरले गरेको कामको बारेमा लेखा छ कि छैन, र अरू किताबहरूले पुष्टि गरेको छ कि छैन, र यो चाहिँ स्वर्गको बारेमा, स्वर्ग जाने कुराहरू लेखेको छ कि छैन, यो कुराहरू हेर्दाखेरि छैन रहेछ। नभएको हुनाले गर्दा यिनीहरूलाई के गरियो त भन्दा 66 पुस्तकमा 67 बनाउने काममा लागिएन। बुझ्नुभयो नि त। अब अपोक्रिपा अर्थात् रोमन क्याथोलिक मण्डलीद्वारा चाहिँ स्वीकृत भएको छ नि। फेरि तपाईँ अपोक्रिपा अनि त्यसपछि माथि आएर मक्काबी भयो, त्यसपछि आएर डेड सी स्क्रोल भयो, त्यसपछि बेबिलोनियन तालमुड भयो, त्यसपछि यी पुस्तकहरू जुन छ, यी पुस्तकहरू चाहिँ तपाईँले क्याथोलिकको बाइबल तपाईँले पढेर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। उनीहरूले के भने भनेदेखि ठिकै छ, यी सबै हामी राख्छौँ, प्रत्यक्ष अप्रत्यक्ष यी सबैले के गरेको छ त भन्दाखेरि परमेश्वरको बारेमै बोलेको छ भनेर उनीहरूले त्यसलाई स्वीकृत गरे। अब त्यहाँ के भयो त हेर्नुहोस् है, स्वीकृत गरिसकेपछि सबै परमेश्वरको बारेमा बोलेका नबोलेका सबै कुराहरू चाहिँ के भने उनीहरूले चाहिँ आफ्नो बाइबलमा समावेश गरेर सिकाउन थाले। गर्दा गर्दा बाइबल कसैलाई दिँदैन थिए, त्यो बेलामा बाइबल कसैको हातमा हुँदैन थियो, पुजारीको हातमा मात्रै हुन्थ्यो। अनि उनीहरूले सिकाउँथे सिकाउँथे सिकाउँथे। त्यसरी सिकाएको हेर्दा क्याथोलिकमा एकजना मान्छे क्याथोलिकको सदस्य रहेछ, अनि उसको नाम चाहिँ के हो त भन्दा के हो उसको नाम चाहिँ, ल तपाईँहरू भन्नुहोस् उसको नाम चाहिँ के हो, अहिले एकछिनमा आउँछ, उसको नाम चाहिँ आउँछ हेर्नुहोस् है। र उसले के गर्यो त भन्दा त्यहाँबाट प्रोटेस्टेन्ट र क्याथोलिकलाई छुट्याइदियो। को हो त्यो? प्रोटेस्टेन्ट र क्याथोलिकलाई छुट्याइदियो। तपाईँलाई अहिले मान्छे भन्नुहोस् त्यसको नाम के हो त भन्दा लुथर भन्छ। लुथर चर्चबाट त्यसबाट बनेको छ, त्यसलाई मार्टिन लुथर भन्छ। तपाईँले भन्नु भयो कि म्यासेज गर्नुभयो, अहिले त्यहाँ बोल्न त मिल्दैन, सबै म्युट गरिदिएको छ सबैलाई। एनिवे, मार्टिन लुथर पनि त्यहाँ चाहिँ क्याथोलिकको सदस्य थियो। अनि ऊ चाहिँ एकदम विचार गर्थ्यो, परमेश्वरको वचन हो भनेदेखि त यी अपोक्रिफा यी अरू पुस्तकहरूबाट त खै परमेश्वरको कुरा त गर्दैन भनेर। अनि त्यसपछि पत्ता लगाउँदै ल्याउँदै ल्याउँदै गर्दा उसले बाइबल पत्ता लगाएर लेखेर हेरेर अनि त्यसमा के गर्यो त भन्दा 95वटा गलत कुराहरू चाहिँ पोपहरूले यानि कि क्याथोलिकले सिकाउँदो रहेछ, यो चाहिँ गलत सिकाउँदो रहेछ भनेर एक दिन चर्चको भित्तामा टाँसेर लेखेर टाँसेर भाग्यो। भागिसकेपछि अनि त्यहाँ चाहिँ पोपहरू पुजारीहरू आउनुभन्दा अगाडि नै विश्वासीहरू आइसकेका थिए। उनीहरूले पढे, पढ्दै पढ्दै उनीहरू पनि भित्र पसेनन्, भित्र पसे पनि विद्रोह भयो। अनि यसरी गलत सिकाउँदा रहेछ तिमीहरूले भनेर विद्रोह भयो। विद्रोह भएपछि प्रोटेस्टेन्ट भनेर उनीहरूले गाली गरे। यसरी बिना काममा विद्रोह गर्नेहरूलाई प्रोटेस्टेन्ट भनेर गाली गरे। प्रोटेस्टेन्ट भनेको विरोधी भनेको, अनि प्रोटेस्टेन्ट क्रिस्चियन भयो, विरोधी क्रिस्चियन। खासमा हामी विरोधी क्रिस्चियन त होइन, तर पनि हामी बाइबलीय सत्यतालाई पक्रेको क्रिस्चियनहरू हो, तर उनीहरूले हामीलाई प्रोटेस्टेन्ट बनाइदिएका छन्। र यसरी जुन प्रकारले उनीहरूले जुन राखेको छ, अरू पुस्तकहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, अरूमा बाइबलमा पनि राखेको कुराहरू हामी पाउँदछौँ। र यो कुराहरू यहाँ त्यही कुराहरू भनिएको छ र तपाईँले विभिन्न मानिसले भनेको कुराहरू तपाईँले त्यहाँ हेर्नुहुन्छ, तपाईँले त्यो हेर्नुहोला। र लास्टमा म तपाईँको बताउन चाहन्छु, यो अलि इम्पोर्टेन्ट छ। अपोक्रिफा धर्मशास्त्रको भाग नहुनुको कारणहरू चाहिँ के के हो त? अपोक्रिफा अथवा मक्काबी अथवा डेड सी स्क्रोल यस्तो कुराहरू जुन छ, यिनीहरू चाहिँ परमेश्वरको वचनको भाग नहुनुको कारण के हो? अर्थात् परमेश्वरको वचन हुनको लागि के क्वालिटी हुनुपर्छ, के क्वालिफाइड हुनुपर्छ भन्ने कुराहरू हामी यहाँ इम्पोर्टेन्टसँग हेर्नेछौँ। पहिलो कुरा, परमेश्वरको वचन हुनको लागि एक नम्बरमा के हुनुपर्छ त भन्दा पुरानो करारका रचनाहरूले जस्तै किसिमले तिनले आफ्ना अख्तियार भएको दाबी गर्नुपर्छ। भन्नुको मतलब के हो त भन्दा उत्पत्ति र उत्पत्तिसँग प्रस्थान कनेक्सन भएको हुन्छ, प्रस्थानसँग लेवी, लेवीसँग गन्ती, गन्तीसँग व्यवस्था, व्यवस्थासँग उत्पत्ति, उत्पत्तिसँग इतिहास, इतिहाससँग के भन्छ मत्तीको पुस्तक, मत्तीको पुस्तकसँग प्रकाशको पुस्तक, प्रकाश, यो घुमेको चक्र देखिनुपर्छ के, त्यहाँ चक्र देखिनुपर्छ एकले अर्कालाई। त्यसकारण पुरानो करार, अहिले हामी पुरानो करारमा छौँ, पुरानो करारका हरेक रचनाले अर्को रचनासँग पुष्टि गरेको दाबी गरेको हुनुपर्छ, गरेन भने त्यो आउट भयो, एक नम्बर कुरा। अब अर्को दोस्रो कुरा, जुन यहुदी मानिसबाट यी पुस्तकहरूको ओरिजिन उद्भव भनेको ओरिजिन भए तिनीहरूले यी पुस्तकहरूलाई परमेश्वरका वचनहरू भनी मानिलिएनन्। भनेको मतलब यहाँ अपोक्रिपाको कुरा गर्दैछौँ, अरू कुराहरू गर्दैछौँ। जो 66 भित्र परेन तिनीहरूलाई चाहिँ यहुदी मानिसहरूले पनि के भने त भन्दा, किनभने यहुदीबाट सुरु भएको छ नि त ओरिजिन, परमेश्वरको वचन त यहुदीबाट सुरु भएको छ। त्यसकारण यहुदीहरूले यो त परमेश्वरको वचन पहिला पहिला भन्ने गरेको थिएन त, नयाँ आयो यसले त भनेर उनीहरूले रिकग्नाइज नगरेको कुरा, यानि कि यहुदीको बीचबाट परमेश्वरको वचन बग्दै बग्दै आएको हुनाले गर्दा, बग्दै बग्दै आएको भनेको त्यो दुध र मह बग्ने, दुध र मह बगेको भनेको के? दुध र मह भनेको के हो त भन्दाखेरि दुध र मह खायो भने के हुन्छ? दुध र मह खायो भने के हुन्छ? मिठो मात्रै हुँदैन नि हो, तागत दिन्छ, निरोगी हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, के के हुन्छ नि। दुध र मह खाने बानी गर भने त होइन, प्योर मह प्योर दुध खायो भने त के त्यो मान्छेले अर्थ केही खानु पर्दैन। त्यस्तै गरी यहुदीबाट दुध र मह बग्ने खोला बगेर आएको भनेको मतलब परमेश्वरको वचन के अरे? जीवन दिने चिज होइन त? जीवन दिने चिज होइन त? होइन, जीवन दिने चिज होइन। के हो त? स्वयं जीवनै हो। हालेलुया। जीवन दिने परमेश्वरको वचनले जीवन दिन्छ होइन, परमेश्वरको वचन स्वयं जीवन हो। त्यो चाहिँ यहुदीको बिच खोलाबाट बगेर आएको छ। त्यसकारण यहुदीहरूलाई थाहा छ नि त कहाँबाट उत्पत्ति भएर यसको खोलाको ओरिजिन अथवा मुहान कहाँ छ भनेर, कहाँ छ त त्यसको मुहान भनेर त आदम र हव्वा त्यो अदनको बगैँचाबाट मुहान सुरु भएको छ। त्यहाँबाट अब्राहम हुँदै बग्दै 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 यहुदीहरूको बिचबाट बगेर आएको छ भनेपछि यहुदीलाई थाहा छ नि त्यसको मुहान कहाँ छ, कस्तो छ मुहान भनेर। अनि उनीहरूले भनेको यो पुस्तकहरू त यहुदीको मुहानबाट आएको होइन, भएको भए हामी देख्थ्यौँ नि त बगेको, खै हामीबाट बगेन त, बगेको थिएन, यो त अहिले बिचबाट कताबाट खोल्सो, यो त खरे खोल्सो पर चाहिँ यो होइन भनेपछि त्यो परमेश्वरको वचन भएन। त परमेश्वरको वचन भनेको यहुदीबाट नै बगेर आएको खोला भनौँ न, त्यो किसिमको हामीले बुझ्नु पर्दछ। यहुदीले नै त्यसलाई हो भनेर भन्छन्। त्यस्तै तेस्रो कुरा चाहिँ के हो त? परमेश्वरको वचन हुनको लागि के हुनुपर्छ? येशू वा नयाँ करारका लेखकहरूले तिनलाई धर्मशास्त्र भनी मान्नुपर्छ। येशूले पनि धर्मशास्त्र भनी मान्नुपर्छ। हेर्नुहोस् है, येशू र नयाँ करारका लेखकहरूले पनि त्यसै कारणले गर्दा तपाईँले सोच्नुभयो होला कि नयाँ करारमा पुरानो करारको कुराहरू पटक पटक ती कोट गरेका छन् त। यसो भन्थे दाउदले, यसो भन्थे मोसाले, यसो भन्थे भन्दै पुरानो नियमका कुराहरू नयाँ नियममा किन चाहिँ भन्नु पर्थ्यो त? किनभने येशूले पनि पुरानो नियमको कुरा लगेर नयाँ नियममा मिसाइदिनु भएको छ। यसको मतलब ती ती पुरानो नियमहरू नयाँ नियमसँग कनेक्सन हुन् भनेर सिग्नेचर गरेको जस्तै हो। परमेश्वरले सिग्नेचर गर्नुभएको छ पानै पछि भनेको जस्तो। यसरी प्रभु येशूले पनि नयाँ नियम र पुरानो नियमलाई मिक्स अप गरिदिनु भयो। नयाँ नियम र पुरानो नियमले एउटै चिजलाई बताइराखेको छ। उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले ध्यान दिएर पढ्नुभयो भने एउटै चिजको बारेमा बोल्छ, त्यो हो एउटा हिरो, त्यो हिरोको नाम हो येशू। त्यो येशूको बारेमा मात्रै बोल्छ है प्रियजनहरू। यो तपाईँ हेर्नु होला, यो राजाको बारेमा बोल्छ, यो बोल्छ, त्यो बोल्छ, अह होइन, उसको एउटै फोकस छ कि येशूको बारेमा व्याख्या दिएको त्यो सबै कुराहरू। त्यस कारणले गर्दाखेरि येशूले पनि पुरानो नियम र नयाँ नियमलाई एकै ठाउँमा जोडिदिनु भयो, नयाँ नियमका करारले पनि जोडिदिनु भयो। त येशूले जोड्नु भएन, नयाँ करारका लेखकले पनि जोडेनन् भनेपछि त्यो कनेक्सन छैन, कनेक्सन छैन भनेपछि त्यो परमेश्वरको वचन होइन। किन यो भन्दैछु त भन्दा तपाईँलाई अघि मैले मासतिर भन्नुपर्ने कुरा थियो, के थियो भने अपोक्रिपा, मक्काबी यस्ता चिजहरूले के कुरा पनि सिकाउँछ भने जो मान्छेले असल काम गर्छ उसको उद्धार हुन्छ भन्छ। जो मान्छेले असल काम गर्छ उसको उद्धार हुन्छ भन्छ। कामद्वारा उद्धार हुने कुरा बताउँदछ, त्यो हो त होइन। त्यसकारण अपोक्रिपालाई राखिएन। अपोक्रिपालाई राखिएन भनेको मतलब याकुबले पनि बताएछन्, पावलले बताएको छ, कामद्वारा उद्धार हुने होइन, येशूमा विश्वासद्वारा हुन्छ भनेको छ। अनि त्यही कुरालाई अझ बढी व्याख्या गरेर याकुबले भनेको छ, तर विश्वास चाहिँ यस्तो हुनुपर्छ कि त्यो चाहिँ जीवित विश्वास हुनुपर्छ। त्यो जीवित विश्वास भएको कुरो चाहिँ कामद्वारा पुष्टि हुनुपर्छ। तर विश्वास बिना काम मात्रै गर्छु, राम्रो काम गर्यो भने हुनेवाला छैन भनेर यसरी स्पष्ट तिनी अपोक्रिफालाई बढ्ता क्लियर गरेर भनेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि प्रभु येशूले पनि एटेस्टेड नगरेको, यानि कि रिकग्नाइज नगरेको, नयाँ करारका लेखकले पनि रिकग्नाइज नगरेको कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन भएन। चौथो कुरा के छ भने ती पुस्तकहरूमा सम्पूर्ण बाइबल अनुरूपका शिक्षाहरू छैनन्। भनेपछि फेरि पनि हेर्नुहोस् है, चौथो कुरामा के हो त भन्दाखेरि सम्पूर्ण बाइबल अनुसारका शिक्षा छैनन् भन्नुको मतलब के भने, भनौँ न, उत्पत्तिले परमेश्वरको बारेमा कसरी बोलेको छ नि त होइन, त्यत्तिकै घनघोर तरिकाले प्रस्थानमा पनि बोलेको छ, त्यस्तै घनघोर प्रकारले उसमा गन्तीमा पनि बोलेको छ, उसमा लेबीमा पनि बोलेको छ, त्यस्तै परमेश्वरकै बारेमा बोलिरहेको छ नि त त्यहाँ, अरू त दायाँ बायाँ छैन। हो, त्यस्तै किसिमले बाइबलका शिक्षाहरू जुन छ ती बाइबलका शिक्षाहरू अनुसार मिल्ने अनुरूपमा बोलेको हुनुपर्छ। जुन जुन कुराहरू बोलेन त्यो त्यो कुराहरू चाहिँ के रहेछ त भन्दाखेरि तिनीहरूलाई चाहिँ परमेश्वरको वचनको रूपमा लिएन। त्यसकारण यहाँ हामीले हेरौँ, अपोक्रिफा धर्मशास्त्रको भाग नहुनुको कारणहरू चारवटा भनेर हामीले भन्छौँ, तर यसलाई तपाईँले प्रश्न फ्लिप गरेर पनि आउन सक्छ, उल्टो प्रश्न पनि आउन सक्छ, उत्तर चाहिँ यही हो नि। अपोक्रिफा लगायतका धर्मशास्त्रहरूलाई, अपोक्रिफा लगायतका रचनाहरूलाई, लेख रचनाहरूलाई धर्मशास्त्रको भाग किन नगरेको, के कारण हो? चारवटा भन्नु न, यी चारवटा हो। अर्को त्यसको अर्को प्रश्न पनि हुन्छ, फेरि जाँचमा प्रश्न चाहिँ झुक्क्याउने सोधेछ भन्ला, यस्तो पनि झुक्क्याउँछ। उसो भए परमेश्वरको वचन धर्मशास्त्र हो भन्नको लागि के के चार कारणहरूले, चार कारणहरू हुन्छन् भन्यो भने चाहिँ यही कुराहरू हो। यहाँ चाहिँ दाबी गर्दैन भनेको छ, जस्तो पुरानो करारका रचनाहरू जस्तो किसिमले हो त्यस्तै किसिमको अख्तियार भएको दाबी गर्यो भने परमेश्वरको वचन हो। यहुदी मानिसहरूले त्यसलाई चाहिँ हो यो हामीदेखि नै बगेर आएको हो भन्यो भने परमेश्वरको वचन हो। येशू र नयाँ करारकाहरूले पनि त्यसलाई धर्मशास्त्र भन्यो भने परमेश्वरको वचन हो। र एक पुस्तकदेखि अर्को पुस्तकमा त्यही प्रकारको एउटै कुरालाई लिएर, एउटै प्रभुको कुरालाई लिएर, एउटै येशूलाई लिएर व्याख्या गर्दैछ भनेदेखि त्यो परमेश्वरको वचन हो, होइन भने होइन। त्यसकारणले आजको निष्कर्ष चाहिँ हामी के गर्छौँ त? आजको एक नम्बरको निष्कर्ष चाहिँ के हो त भन्दा पुरानो करारमा भएका कुराहरू परमेश्वरको वचन हो। कसरी लियो, कसरी लिएन, कुन कुन लियो, कुन कुन लिएन भन्ने कुराहरूको सन्दर्भमा आज निष्कर्षमा हामी के पुग्यौँ त भन्दा पुरानो करारको प्रमाणित धर्मशास्त्रको पुस्तक, प्रमाणित है, यहाँनिर तपाईँले विचार करारको प्रमाणित अथवा क्यानोनाइज भन्छ, नापेको, जोखेको, यो प्रमाणित गरेको धर्मशास्त्रका पुस्तक चाहिँ सूची चाहिँ सम्बन्धी यो भन्नुपर्छ कि आवश्यक कुनै कुरो छुटिएको छ अनि त्यो परमेश्वरको वचन होइन, त्यो संलग्न गरिएको छ भने आज क्रिस्चियनहरूले चिन्ता गर्नुपर्ने कुनै आवश्यक छैन। भन्नुको मतलब त्यस्ता किसिमका क्याथोलिकको बाइबलमा हेर्नु भने 70वटा पुस्तकहरू छ, या हाम्रो 66वटा पुस्तक र 4वटा पुस्तक उनीहरूको थपेको छ। किन त भन्दाखेरि हाम्रो बाइबलमा चाहिँ जुन कुरा प्रमाणित छ त्यो कुरा मात्रै राखिएको छ, अप्रमाणित कुराहरू पनि किन राखिएन होला भनेर चिन्ता गर्नु आवश्यक छैन। त्यसकारणले परमेश्वरको वचन के केले प्रमाणित भएको भनेर यी चारवटा कुराहरू हामीले भन्यौँ। कुन चारवटा कुराहरू छन् भनेदेखि प्रमाणित, चारवटा कुराहरू पुग्दैनन् भने अप्रमाणित भनेर हामीले यसमा बुझ्न आवश्यक छ। हुन्छ, आजको वचन हामी यहीँ राख्दछौँ। अर्कोचोटि नयाँ करारको प्रमाणिक धर्मशास्त्रको पुस्तक सूची अथवा नयाँ करार धर्मशास्त्रमा कतिवटा पुस्तक छन्, 27वटा पुस्तक होला भने तिनीहरू चाहिँ कसरी राखियो त उसो भएदेखि भन्ने बारेमा चाहिँ कसरी तिनीहरूलाई चाहिँ हामी धर्मशास्त्र भन्छौँ त भन्ने बारेमा हामी नेक्स्ट टाइम चाहिँ हेर्नेछौँ। हुन्छ, आजको लागि हामी यति नै राख्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ जति पनि परमेश्वरको वचनहरू ध्यान दिएर सुन्नुभएको छ, यो तपाईँले सुन्दै गर्दा तपाईँको डिटिएच, बिटिएच र अरू सेवाकाई गर्ने सबैजना प्रभुका दास दासीहरू सबैलाई एकदम इम्पोर्टेन्ट छ कि यो वचन हामीले किन 66वटा पुस्तकलाई परमेश्वरको आधिकारिक वचनको रूपमा हेर्छौँ त, कसरी आयो त भन्ने कुराहरूको ओरिजिनालिटी भनौँ, ओरिजिन भनेको त तपाईँले के हुनुपर्छ, थाहा पाउनुपर्छ। हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। अब तपाईँहरूमध्ये एक दुईजनाले इन्साइट, तपाईँले के बुझ्नुभयो त आजको कुरा, तपाईँ इन्साइट भन्नलाई तपाईँलाई समय दिँदछु। हुन्छ, तपाईँलाई म्युट अनम्युट भइरहेको छ, म्युट भइरहेछ, अनम्युट गर्नको लागि म यहाँबाट एप्रुभ गरिसकेको छु। तपाईँहरूले हात उठाउन सक्नुहुनेछ। एकजनाले हात उठाइसकिएको छ, अरूहरूको पनि हात भए उठाउनु के अरे। अनि हुन्छ, यो समय ढिला नगरिकन म कसले उठायो, स्यारोनलाई यो समय दिन चाहन्छु।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जयमसिह। परमेश्वरलाई धन्यवाद भएको होस् अनि आशिषित वचनको लागि आदरणीय गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु। परमेश्वरको वचन चाहिँ हामीलाई जीवन दिने नभएर परमेश्वरको वचन नै हाम्रो लागि जीवन हो। अनि परमेश्वरको वचन पालन गर्नु भनेको चाहिँ हामीले जीवन जिउने प्रयास गर्नु हो, जसबाट चाहिँ हामीलाई दीर्घायु अर्थात् अनन्त जीवन प्राप्त हुन्छ। अनि परमेश्वरको वचनलाई थप घट गर्दा चाहिँ हामीलाई दण्ड आउँछ। जसरी हामीले चाहिँ हाम्रो जीवन जथाभावी जिउँदा चाहिँ हामीले चाहिँ जीवन आफै दुःख पाउँछ। जस्तै हामी अब रोडमा गएर अब रोड क्रस गर्दा पनि जथाभावी हिँड्यौँ भने हामीलाई एक्सिडेन्ट हुनसक्छ। त्यस्तै हामीले परमेश्वरको वचन चाहिँ जथाभावी थप घट गरेर सिकायौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यसको दण्ड दिनुहुन्छ। अनि परमेश्वरको वचनमा शङ्का गर्नु भनेको शङ्का गर्नु हुँदैन हामीले। अनि हामीले चाहिँ परमेश्वरको वचनमा चाहिँ शङ्का गर्नु हुँदैन। अनि हामीले चाहिँ पुनः भरोसा गरेर चाहिँ परमेश्वरको वचन चाहिँ थप घट नगरिकन सिकाउनु पर्दछ। अनि जति पनि धर्मशास्त्र बाइबलमा चाहिँ 66वटा पुस्तकहरू छन्, ती पुस्तकहरू चाहिँ क्यानन गरिएर राखिएका छन्। हुन्छ, यति नै भन्न चाहन्छु सबैजना।
हुन्छ, अब यसपछि अरू कोही हुनुहुन्छ भनेदेखि तपाईँहरू आफ्नो इन्साइट तपाईँ सेयर गर्न चाहनुहुन्छ भनेदेखि आफ्नो या त म्युट खोल्नुहोस् या त हात उठाउनुहोस्, तपाईँ बोल्न सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँहरूलाई दिएको छु। हुन्छ, तपाईँहरूको केही पनि बोल्ने छैन भने अब हामी प्रार्थनाको समयतिर जानेछौँ।